धरान 17 सुन्दर नमुना बस्ती त्रिवेणी बस्तीको सुन्दर नमुना मार्गको चाहिँ ड्रेन बन्न सुरु भइसकेको छ। निबन चोकदेखि सर्दु खोला जोड्ने बाटो 24 फुटे ड्रेन बन्न लागेको छ यहाँनिर चाहिँ। मन्जु भण्डारी सत्तामा हुँदाखेरि उठाएको बस्तीहरू है यो चाहिँ। मेयर हर्क साम्पाङ आउनु भएपछि बसेको बस्ती हो यो चाहिँ। हेर्न सक्नुहुन्छ यसरी विकास भइरहेको छ, ड्रेनको लागि सुरु भइसकेको छ। उपमेयर मन्जु भण्डारी हुँदाखेरि बस्न नदिएको बस्ती चाहिँ यही हो है साथीहरू।
विकास चाहिँ यसरी भइरहेको छ है। यतातिर चाहिँ अब यहाँनिर ठ्याक्क तल सर्दु खोलामा पुगिन्छ, अन्त चाहिँ यहाँसम्म खन्नु भएको रहेछ। अब यहाँ चाहिँ अब धेरै छैन, यहाँदेखि सर्दुसम्म ठोकाउनुको लागि चाहिँ धेरै छैन, यतिनेर खोला देख्न सक्नुहुन्छ। यहाँदेखि यता सबैजनाले बाटो खोलेर बढाउनु पर्ने हुन्छ। चलो चलो उठो। अब चाहिँ हामी चाहिँ यतैतिर श्रमदान पनि भोलिबाटै सुरु हुन्छ। यहाँनिर चाहिँ शनिबार यो पाइप पुर्नु जानुपर्ने हुन्छ। अरू बार चाहिँ हाम्रो श्रमदान अबदेखि यहीँ हुन्छ है। जानकारी पनि छ हाम्रो धरान 17 वासीहरूलाई, आफ्नै घर आँगन अगाडि छ श्रमदान चाहिँ।
Call Samiti meeting.
हामीले रकम, आर्थिक रकम चाहिँ जम्मा कसरी गर्ने भन्ने सम्बन्धमा गऱ्यौँ। अनि अर्को भनेको चाहिँ कामको बाँडफाँड गऱ्यौँ। अनि त्यसपछि बैङ्क खाता खोल्ने सम्बन्धमा गऱ्यौँ र अर्को चाहिँ विविध विषयमा पनि हामीले छलफल गऱ्यौँ। र प्रस्ताव नम्बर 1 मा चाहिँ उपर लामो समयसम्म छलफल गर्दा नमुना ड्रेन मार्ग निर्माणमा विभिन्न आवश्यक सामग्री खरिद गर्नको लागि नगरपालिकाबाट विनियोजित रकम नआएसम्मको लागि नमुना सुन्दर बस्ती र त्रिवेणी बस्तीबाट 3-3 लाख रुपियाँ रकम जम्मा 6 लाख रुपियाँ रकम चाहिँ जम्मा गर्ने निर्णय सर्वसहमत पारित गरियो। अनि त्यसै गरी प्रस्ताव नम्बर लामो समयसम्म छलफल गर्दा नमुना ड्रेन मार्गमा कार्यमा चाहिँ कामको लागि आवश्यक सामग्री खरिद गर्नको लागि नमुना सुन्दर बस्तीबाट एकजना र त्रिवेणी टोल विकास टोलबाट एकजना अमृत लिम्बू र हर्कराज राईकोमा रहने गरी। त्यसपछि श्रमदाता हामीले चाहिँ मिलाउनेमा चाहिँ श्रमदाता मिलाउने नमुना टोलबाट सन्जु शेर्पा, रामकुमारी राई, दीपक राई र त्रिवेणी टोलबाट चाहिँ शान्तिकला राई, अमृता राई अनि मुसुरा राईले नेतृत्व गर्ने सर्वसहमत निर्णय चाहिँ पारित गरियो। अनि त्यसै गरी प्रस्ताव नम्बर 3 मा चाहिँ उपर लामो समयसम्म छलफल गर्दा नमुना ड्रेन मार्गको लागि बैङ्क खाता खोल्ने नमुना ड्रेन मार्ग निर्माण कार्यका कार्य समिति कोषाध्यक्ष रमिला राई, अध्यक्ष फुलकुमारी राई र सचिव अमृत योङानको नाममा चाहिँ वा खातामा चाहिँ 3 जनाको हस्ताक्षर चल्ने गरी 15 दिनभित्रमा चाहिँ खाता खोल्ने निर्णय सर्वसहमत पारित गरियो। अनि विविध विषय हामी प्रस्ताव नम्बर 4 मा उपर लामो समयसम्म छलफल गर्दा नमुना ड्रेन मार्गले छोएको प्रत्येक गडेरी त्रिवेणी टोलको जग्गाले भेट्ने ड्रेनमा श्रमदाता नआएमा रु 1500 प्रत्येक गडेरीबाट प्रतिदिन रु 1500 जरिवाना जम्मा गर्नुपर्ने निर्णय सर्वसहमत पारित गरियो।
निबन चोकबाट खन्दै यहाँ आइपुगिसक्यो तपाईँको घरनिर।
Next day.
ड्रेनको लागि चाहिँ यसरी जेसिबीले खन्दैछ। यहाँनिर चाहिँ अब यो गरिसकेपछि चाहिँ फेरि पनि मिटिङ बसेर अनि कसरी कहाँदेखि सुरु गर्ने भन्ने कति कति बजे यो चाहिँ श्रमदानबाटै बन्न आँटेको है फेरि साथीहरू। जुन चाहिँ मन्जु भण्डारी सत्तामा हुँदाखेरि हटाउन लागेको बस्ती चाहिँ हाम्रो मेयर हर्क साम्पाङ आएपछि बसेको बस्तीहरू यो चाहिँ। अरूले आएर बनाइदिने होइन, आफ्नो ठाउँ चाहिँ आफै बनाउनु पर्छ है, लाग्नुपर्छ। हाम्रो दाजु 11 नम्बरबाट हाम्रो अध्यक्ष दाजु पनि आउनु भएको छ।
Next day is.
ल यसरी भइरहेछ है हाम्रो सुन्दर नमुना टोल र त्रिवेणी टोलको श्रमदान चाहिँ यसरी भइराखेको छ ड्रेनको लागि।